नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी विशेष कार्यक्रममा स्वागत छ। म धनबहादुर गुरुङ। एबीसी विशेष कार्यक्रम हामीले पोखराबाट तयार पारिरहेका छौँ। गएको केही श्रृङ्खला एबीसी विशेषको कार्यक्रम पोखराको स्ट्रिट फेस्टिभलमा केन्द्रित रहेर हामीले तयार पारिरहेका छौँ। आजको यो श्रृङ्खला पनि हामीले यही सडक महोत्सवलाई केन्द्रित बनाएर तयार पारिरहेका छौँ। सडक महोत्सवमा धेरैभन्दा धेरै पाहुनाहरू आइरहनु भएको छ। 5 दिनसम्म सञ्चालन भएको यो सडक महोत्सव अथवा पुसको 13 गतेदेखि सञ्चालन भएको सडक महोत्सव पुस 17 गतेसम्म सञ्चालन हुँदैछ र यहाँ धेरै पर्यटकहरू आउनुभएको छ। ती पर्यटकहरूले यहाँका यो सांस्कृतिक सँगसँगै विभिन्न खानाका परिकारहरूमा रमाएका कुराहरू गरिरहनु भएको छ। सुरुमा यो एबीसी विशेष कार्यक्रमको सुरुवातमै उहाँको अनुभव सुनौँ।
मेरो नाम माधव अधिकारी। पोखरामा लेक साइडमा भएको 26औँ स्टेट फेस्टिभलको रौनक छुट्टै बेग्लै छ। अझ यसले पर्यटकलाई पोखरालाई झन् एकदम के भन्छ भने यसलाई टेवा पुर्याउने हिसाबले यसको पोखरालाई एउटा छुट्टै पर्यटक स्थल अझ विश्वमै चिनाउने सफल होस्। स्टेबलले यो फेस्टिभलले निकै पर्यटक तान्ने, पोखरालाई यो सुन्दरता हेर्नको लागि अझ आकर्षण बनोस् भन्दै।
अघिल्लो वर्ष नि आउनुहुन्थ्यो कि यो वर्ष मात्रै?
अघिल्लो वर्ष पनि आइरहेको थिएँ, यस वर्ष पनि निकै तामझामको साथ भइरहेको छ स्टेट फेस्टिभल।
यो वर्ष कस्तो लागिरहेको छ त्यो भनिदिनु।
एकदम रमाइलो छ ल, पर्यटक पनि एकदम आगमन बढेको छ। यसरी नै पोखराको लागि पर्यटक बन्नु भनेको एउटा गौरवको कुरा हो, खुसीको कुरा हो।
म ईश्वर नेपाली, मेरो घर चाहिँ बनेपा हो, काभ्रे।
बनेपाबाट आउनुभएको, कहिले आउनुभएको?
काभ्रे। म आउनु चाहिँ 10 तारिक क्रिसमसको दिन आएको थिएँ। यहाँ पोखरा बसेँ अनि आजसम्म भन्दा लगभग 5-6 दिन भइसक्यो म यता बसेको।
जस्तै यो स्ट्रिट फेस्टिभलमा पनि घुम्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हो, स्ट्रिट फेस्टिभल चाहिँ रमाइलो पनि हो। यो समसामयिक हिसाबले चाहिँ एउटा चाहिँ नेपाली हुन्छ नि, एउटा चाहिँ नेपाली एउटा नेपालीको चाहिँ यो जागरणलाई चाहिँ उजागर गर्ने खाले एउटा प्रवृत्ति पनि हो। सँगसँगै यसका केही विकृतिहरू पनि छन् जुन चाहिँ मलाई उजागर गर्न पनि मन लागिरहेछ।
ए भनेको तपाईँ बनेपाबाट आउनु भएको छ, बनेपाबाट पोखरा आउनुभयो, पोखरा आएर केही यहाँ चाहिँ केही समस्या रहेको भन्ने तपाईँलाई लाग्यो, के त्यो सुनाइदिनुहोस् न त।
हो, र एकदमै ल धन्यवाद सरलाई पनि। खासमा म पोखराबाट 10 तारिकमा आएँ, जुन क्रिसमस डे थियो त्यो दिन म एकदम रियल घटनामा भनिहेरेर राखेँ। कस्तो भयो भने यो चाहिँ अलिक बिजनेस पर्पजमा गयो, यसलाई प्रमोट गरेर सस्टेनेबल तरिकाले जाने भन्नेतिर चाहिँ गएन कि। हाम्रो स्कुलिङ यति गलत भयो कि जस्तै म क्रिसमस दिनको दिन आएँ, म 1200को रुममा बसेँ, म एबिसी ट्रेक पनि गएँ। त्यो एबिसी ट्रेक जाँदै गर्दाखेरि एबिसी ट्रेकबाट 5 दिनपछि फर्केर आउँदा त्यो रुमलाई मैले 2200 तिरेँ, त्यसमा पनि बसेँ। तर आज चाहिँ मलाई के भन्यो भने मलाई 4000 तिर्नुपर्छ भनियो। होर we going कि हामी कहाँ जाँदैछौँ कि, हाम्रो ट्रेन्ड के हो, हाम्रो स्कुलिङ के हो, हाम्रो संस्कार के हो, तिर चाहिँ कोही सोच्दैन क्या। म 1200 तिरेँ त्यो रुमलाई, भोलिपल्ट 5 दिनपछि आएर 2200 तिरेँ, आज चाहिँ 4000 रे। किनभने यहाँ कल्चर त्यो छ। मैले चाहिँ यहाँको सम्बन्धित निकायसँग पनि परामर्श गरेँ, मेरो सिँढी कार्यालय यहाँको पर्यटन व्यवसायसँग पनि समन्वय गरेँ। तर 4000 त्यो वास्तवमा के सही हो? हामी सही ट्र्याकमा गइरहेछौँ, हामी सही संस्कारमा गइरहेछौँ। आजको आजै कमाउँ, आजको आजै बनाउँ, त्यो बन्ने दिन हो, बन्ने तरिका हो। मैले त्यो रुमै छोडिदिएँ।
ए भनेको त्यो पर्यटन व्यवसायहरूले चाहिँ तपाईँले महँगो भएको कुरा गरिसकेपछि जुन चाहिँ पर्यटन व्यवसायसँग पनि तपाईँले कन्सल्ट गर्नुभयो होइन, उहाँहरूले के जवाफ दिनुभयो?
अनि उहाँहरूको त कस्तो छ भने यो उहाँहरूको डिप्लोमेटिक एन्सर आउँछ कि रुम कतिमा बस्नुहुन्छ तपाईँ, यो नेगोसिएबल कुरा हो रे। ए सर तपाईँ आफै भन्नुहोस्, नेगोसिएबल कुरा हुन्छ? 1200को 2200, 2200को 400 नेगोसिएबल कुरा हो? नेगोसिएबल त 2200को 2000 हुन्छ, 2200को 2500 हुन्छ, या 2500को 2200 हुन्छ, 2200को 2000। त्यो नेगोसिएबल भन्ने हो न, यो लुटतन्त्र हो, यो लुटा तन्त्र चलिरहेछ।
यसलाई कन्ट्रोल गर्नु पर्यो, यसलाई अन्य दिनमा चाहिँ यसलाई चाहिँ सुधार्नु पर्यो भन्ने तपाईँको सन्देश।
कसले गर्ने? सुधार गर्न पर्यो, तर कसले गर्ने? एने कसैले पनि रेस्पोन्सिबिलिटी लिनेवाला छैन। पर्यटन व्यवसायी यहाँको सम्बन्धित निकाय, सरकारी निकायसँग भन्दा सर हजुरहरूको नेगोसिएट गर्ने कुरा हो, नेगोसिएट गर्नुहोस् भन्नुहुन्छ। अब यो चाहिँ स्कुल यो संस्कार बसाल्नुपर्छ सर, अरूले केही हुन्न, केही कुरा हुन्न। यहाँ सुनको वर्षा, यो सुनको सुनै वर्षाइदिनुहोस् यहाँ, यो देशमा हुन्न। संस्कार नबसाइदिनु स्कुलिङ, यो संस्कार नबसाइले केही हुन्न सर। यो स्ट्रिट फुड, यो स्ट्रिट फुड सल रोडमै खाउँ, रोडमै नाचौँ, रोडमै रमाउँ, कस्तो भाइब छ, भाइब संसारको फिलिङ्स त्यो चाहिँ आउँदैन है।
आदरणीय दर्शकवृन्द, एबीसी विशेष कार्यक्रममा भर्खरै सुन्नुभयो पोखराको सडक महोत्सवमा आउनुभएका विभिन्न पाहुनाहरूको अनुभव, उहाँहरूले यो सडक महोत्सवलाई कसरी हेरिरहनु भएको छ भन्ने विषयमा उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। यो कुरा सुन्यौँ। अब यो सडक महोत्सवमा के के गतिविधि भए र के गर्नुपर्नेछ अथवा यो सडक महोत्सवलाई अझ उचाइमा पुर्याउनका लागि के गर्नुपर्नेछ भन्ने विषयमा हामीले सडक महोत्सवसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूको कुराकानी सुनौँ।
सडक महोत्सव राम्रै चलिरहेको छ। अब हामीले आज यो पाँचौँ दिन हो सञ्चालन भएको। हामीले राम्रो ओपनिङको दिनमा विभिन्न ठाउँका झाँकीहरू 50-55वटा झाँकीहरू हामीले चाहिँ प्रदर्शन गरेर राम्रो ओपनिङ कार्यक्रम सम्पन्न भएको छ। र अस्ति हिजो 3 दिन लगातार हामीले चाहिँ विभिन्न खेलकुदहरू, यहाँ मनोरञ्जनात्मक कार्यक्रमहरू अनि फुड कम्पिटिसनहरू, टग अफ वार, बोट रेसहरू, विभिन्न कार्यक्रमहरू गरेर यो 4 दिन सम्पन्न भइसकेको छ र आज हामी पाँचौँ दिनमा छौँ। राम्रै चलिरहेछ।
यसले पर्यटन क्षेत्रमा, पर्यटन व्यवसायमा कस्तो प्रभाव पारिरहेको छ सकारात्मक?
यसले यो यस्ता मेला महोत्सवले चाहिँ पर्यटनमा एकदमै ठुलो प्रभाव पार्छ। यहाँको यो लोकल यहाँको इकोनोमीलाई चलायमान गर्न यसले धेरै ठुलो मद्दत पुर्याउँछ र यसको यो पर्यटनको यस्ता मेला महोत्सवले गर्दाखेरि यहाँका व्यवसायहरू सञ्चालन हुन्छ। व्यवसाय सञ्चालन हुँदाखेरि यहाँको आर्थिक चलायमान हुन्छ र यसको चाहिँ इफेक्ट तपाईँको सिटीमा र यो फेस्टिभलमा मात्रै नभइकन यसको इफेक्ट चाहिँ गाउँ गाउँसम्म यहाँको उत्पादन, लोकल उत्पादनदेखि लिएर विभिन्न किसिमले चाहिँ यहाँको धेरै ठुलो असर गरेको हुन्छ।
जस्तै यहाँ लाखौँ पर्यटकहरू पोखरा आइरहेछन्, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर,
अलिअलि बुझ्नु पनि भयो होला, प्रतिक्रिया कस्तो छ?
हजुर, प्रतिक्रिया अहिलेसम्म राम्रै छ। अब धेरै पर्यटकहरू यहाँ पोखराका भिजिटरहरू पनि हुनुहुन्छ भने विभिन्न प्रदेशबाट यहाँ घुम्न आउनुभएका नेपालीहरू पनि हुनुहुन्छ। इभन विदेशीहरू पनि अहिले धेरै विदेशीहरू, स्पेसली गरेर यो इन्डियाको पर्यटकहरू चाहिँ धेरै यसपालि यो सडक महोत्सवकोमा हामीले देखेका छौँ। उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ, एकदमै इन्जोय गरिराख्नु भएको छ। बाटोमा नाचगान होइन, खानामा भाग लिएर त अब यो टग अफ वारमा पनि हिजो हामीले हेऱ्यौँ, दुई तिनवटा टिम चाहिँ तपाईँको विदेशी टिम नै उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले पनि भाग लिएर यो टग अफ वारमा भाग लिनुभएको थियो। एकदमै राम्रो उपस्थिति छ पर्यटकहरूको पनि। अब हाम्रो जुन रेबानले जुन उद्देश्य अनुसार यो फेस्टिभल गरेको हो, हामी त्यो उद्देश्य अनुसारै हामी सेटिस्फाई छौँ, खुसी छौँ। राम्रो हामीले सोचेको भन्दा पनि हिजो 31मा चाहिँ हामीले सोचेको भन्दा नि राम्रो क्राउडहरू उपस्थित भयो, धेरै राम्रो भयो।
सबै कुरा पूर्ण हुँदैनन् क्या, केही कुराहरू यो गर्न पाएँ भन्ने हुन्थ्यो।
हजुर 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 हजुर,
तपाईँ आयोजक संस्थामा पनि रहनु भएको छ, त्यहाँको बोर्ड मेम्बर पनि हुनुहुन्छ।
हो हो।
आगामी वर्ष चाहिँ यसलाई अब यस्तो रेबानको यो स्ट्रिट फेस्टिभल, रेबानले आयोजना गरेको स्ट्रिट फेस्टिभललाई यो कार्यक्रम गरेर अझ भव्य बनाउँछौँ, यो सुधार गर्छौँ भन्ने के छ?
पक्का पनि म आयोजक संस्थाको सदस्य पनि हो। मेरो पनि यो फेस्टिभलमा रोल थियो। मेरो रोल भनेको यो 2 दिनको सडक बहस कार्यक्रम, पर्यटनका समसामयिक सामयिक विषयलाई लिएर 2 दिनको पर्यटन बहस पनि गऱ्यौँ हामीले। यो 29 र 30 तारिकमा सम्पन्न पनि भइसकेको छ। अब यसलाई चाहिँ यो हामी 25औँ पार गरेर यो 26औँ हामी मनाइराखेका छौँ। यसलाई चाहिँ अलिकति हामीले परिमार्जन मार्जित गर्नुपर्ने पनि बेला आएको जस्तो छ, गरी पनि राखेका छौँ। पोहोरभन्दा यसपालि अलिक केही चिजहरू हामीले थप्यौँ। जस्तै हामीले चाहिँ यो सडकमा हुने गतिविधिहरू चाहिँ पहिला टग अफ वार अनि यो वेटर रेसहरू मात्रै सर्टेन हुन्थ्यो भने यसपालि चाहिँ यहाँ चिल्ड्रेनहरूलाई पनि केही हामीले इन्टरटेन गर्नुपर्छ भनेर बच्चाहरूको गेमहरू पनि थप्यौँ। त्यस्तै यसपालि चाहिँ सेफहरूलाई पनि एउटा नयाँ एउटा फन गेम सेफ कम्पिटिसन भनेर पनि यसपालि हामीले थप्यौँ र आगामी दिनमा पनि यस्तो थप कुराहरू चाहिँ हामीले ल्याउनु पर्ने जरुरी छ। अब यो महोत्सव भन्नुपर्दा धेरै बृहत पनि भइसक्यो होइन, त्यसले गर्दा हामीले चाहिँ यो रेबानले अनि हुन त यहाँको सम्पूर्ण तपाईँको पर्यटकीय सङ्घ संस्थाहरूको ठुलो यहाँ चाहिँ सहयोग छ। हामी सँगसँगै मिलेर लागेर यो सडक महोत्सवलाई चाहिँ सम्पन्न गरिराखेका छौँ। सम्पूर्ण अब पर्यटन परिषद मार्फतका सङ्घ संस्थाहरू र यहाँको स्थानीय बासिन्दाहरू पनि लाग्नु भएको छ। अझ पनि यसलाई चाहिँ हामीले मात्रै भन्दा पनि अब यहाँको सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र यो नेपाल सरकारले पनि यसलाई चाहिँ विशेष महत्त्व दिएर अपनत्व लिएर अझ सहयोग गर्यो पायो भने चाहिँ यसलाई हामीले अझ मिलेर बृहत गर्न सकिन्छ अर्को वर्षबाट। अब धेरै कुरा चेन्ज भनेर त हामीले एकैचोटि गर्न गाह्रो पनि छ होइन। अब केही चेन्जहरू चाहिँ ल्याउनुपर्छ। अब नयाँ पुस्ता नै चेन्ज भइसक्यो, 25 वर्षमा त एउटा पुस्ता नै चेन्ज हुन्छ नि। अब नयाँ पुस्ताहरूको, नयाँ भिजिटर्स पर्यटकहरूको यहाँ उहाँहरूको चाहना पनि फरक फरक पर्न सक्छ। त्यो अनुसार हामीले बुझेर अलिकति परिमार्जन चाहिँ गर्नुपर्ने आवश्यकता जस्तो लाग्छ मलाई।
जस्तै पर्यटन प्रवर्धनको लागि यो गरिरहनु भएको छ रेवानन्दले, तपाईँ पनि एउटा पर्यटन व्यवसाय हुनुहुन्छ।
हजुर हजुर हो
यो बेलाको चाम जुन देखिया छ नि, यो चाम अथवा तपाईँकै आफ्नै रेस्टुरेन्ट, आफ्नै रिसोर्टमा पनि आउने पर्यटकहरू यो बेला जुन सडक महोत्सवलाई लक्षित गरेर आउने पर्यटकबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। यो हामीले यो ठ्याक्कै भन्दाखेरि तपाईँको पोखरा सडक महोत्सवकै बेलामा चाहिँ पूर्ण सन्तुष्ट छु। अब यसलाई चाहिँ यो महोत्सवलाई अलिकति लम्ब्याएर यसलाई चाहिँ अलिकति ठुलो गरेर यसले अहिले 4-5 दिनसम्म मात्रै यसले इफेक्ट राम्रो देखेको छ भने यसको इफेक्टलाई चाहिँ हामीले 15 दिन 1 महिनासम्म पनि बढाउन सक्यो भने चाहिँ अझै राम्रो हुन्छ।
जस्तै यहाँ चाहिँ महोत्सवहरू जुध्ने पनि भइरहेको छ, जस्तै यही हाम्रो सडक महोत्सवको बेलामा पनि अर्को दुईवटा इभेन्टहरू जुध्यो, यसमा चाहिँ तपाईँको धारणा के छ?
हजुर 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 हो। यस्तो छ, अब अहिले भइराखेको महोत्सवहरू एउटा बेलुन फेस्टिभल पनि भइराखेको छ। अब यहाँ डुङ्गा ड्रागन बोट रेस पनि भयो। यो दुइटै यो फेस्टिभल अनि यो पोखरा स्ट्रिट फेस्टिभल त यो क्यालेन्डर इभेन्ट नै हो, हामीले गरि नै राखेका छौँ 25 वर्षदेखि। यो सबै तिनटै महोत्सव एकदमै आफ्नो हिसाबले यो महत्त्व बोकेको महोत्सव हो। यो यस्तो मेला महोत्सव चाहिँ पोखरामा भइराख्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। तर के भने एकैचोटि महोत्सव यसरी जुदाउँदाखेरि चाहिँ यसको इफेक्ट अलिक कम पनि हुने होइन। हामी सबै आयोजकहरू पनि एउटा महोत्सवको आयोजकहरू चाहिँ अर्को महोत्सवमा जान पनि नपाउने, हेर्न नि नपाउने, अब दर्शकहरू र भिजिटरहरू एउटै हुने भएको हुनाले चाहिँ एकैचोटि गर्नुभन्दा यो फरक फरक समयमा गऱ्यो भने चाहिँ यसको इफेक्ट अझ राम्रो आउँछ। तर यो गर्नुपर्ने महोत्सव हो, जुदाएर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। हामीले हिजोबाट हामीले यो 2024 वर्षलाई हामीले चाहिँ बिदाई गरेर अहिले हामीले 2025लाई चाहिँ welcome पनि गरिराखेको अवस्थामा यहाँहरू यो तपाईँ यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो अङ्ग्रेजी नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त म यो एबिसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म यो 2025 अङ्ग्रेजी वर्षको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो सडक महोत्सव चाहिँ सुरुमा स्थापना कालबाटै मैले 14-15 सम्म चाहिँ लगातार मैले मुख्य भूमिका खेल्दै नै आइरहेको थिएँ। अहिले चाहिँ म अलिकति व्यस्त भएँ। धेरै साथीहरूले पनि उहाँहरूले गरिराख्नु भएको छ। र यो सडक महोत्सव चाहिँ अब के व्याख्या गर्ने सबैलाई थाहा छँदैछ। अब नेपालको चाहिँ अब नम्बर 1 नै हो। तर अलिअलि अब टेक्निकल्ली प्रब्लमहरू पनि भइराखेको हुन्छ। तर त्यो चाहिँ अब भन्छ नि, अब बडे बडे सहरमा छोटे छोटे घटनाहरू त घट्दै गर्छ भने जस्तै हो। त्यसलाई हामीले अन्यथा लिनुहुन्न। तर यो चाहिँ एकदमै नेपालको लागि नै गर्वको फेस्टिभल हो। यो
जस्तै यसले यहाँको पर्यटन प्रवर्धनमा, पोखराको पर्यटन प्रवर्धनमा कस्तो भूमिका खेलिरहेछ?
ठुलो भूमिका खेलेछ यो। अब हुन त मान्छेले सरसर हेर्दा त के होइन, फेस्टिभल हो यो, मान्छे आइहाल्छ भन्छ। तर यो मान्छेहरू त्यतिकै आएको होइन। यसमा चाहिँ यो फेस्टिभलभित्र थुप्रोको कुराहरू छ होइन। अब हाम्रो संस्कृतिबाट नेपालीहरूको सबै जनजातिहरूको संस्कृति संस्कारदेखि लिएर अनि अब भनौँ न अब धेरै कुराहरू छ। अब सबै कुरो त अब मैले पनि अब लेखेरै राख्नुपर्ने थियो होला, तर सब भएन, अपरझट भेट भइहाल्यो। यो फेस्टिभलले चाहिँ ठुलो भूमिका खेलेछ पर्यटन क्षेत्रमा। अनि जस्तै अहिले भनौँ न, तर अलिकति समस्याहरू कस्तो छ भने हाम्रो स्पोन्सरहरूलाई पनि हामीले एकदमै धन्यवाद दिनुपर्छ। तर जसले जे भने पनि अब अहिले त अब जस्तै अब पेय पदार्थहरूमा, अल्कोहलहरूमा अलिकति समस्या देखाएछ। तर बिचरा हामीले चाहिँ अहिले 26औँ सडक महोत्सव चाहिँ हामीलाई बियर र रक्सीले नै स्पोन्सर गर्दै आएर चाहिँ हामीले यहाँसम्म ल्याएको हो। उहाँहरूलाई एकदम धन्यवाद दिनुपर्छ। तर अहिले चाहिँ मैले यसो हेर्दाखेरि उहाँहरू अलिकति निराशा थियो, किनभने राम्रोसँग ब्रान्डिङ गर्नु पाइएन भन्ने कुरा। तर ठिक छ, अहिले हामीले हाम्रो अब देशको अब कानुनहरूलाई पनि हामीले मान्नुपर्छ। तर त्यो सँगसँगै अब सरकारले पनि सोच्नुपर्छ, किनभने यो यत्रो फेस्टिभलले चाहिँ कति भूमिका खेलेको छ, अर्थतन्त्रमा पनि कति ठुलो भूमिका खेलेको छ भनेर चाहिँ उहाँहरूले बुझ्नु पर्यो। र अब आउने यो अब आउने फेस्टिभलहरूमा चाहिँ राज्यले पनि सोच्नुपर्छ, किनभने अब यो त करोडौँ करोडौँ पचासौँ करोडको चाहिँ अब आर्थिक टर्नओभरहरू भइरहेछ। यस्तो फेस्टिभलमा अब मेरो विचारमा राज्यले पनि 1-2 करोड चाहिँ अब खर्च गर्नुपर्छ। र ठिक छ, हाम्रो अब अहिलेसम्म स्पोन्सर गर्ने साथीहरूलाई पनि हामी धन्यवाद दिँदै सायद त्यो मिल्दैन भने उहाँहरूलाई चाहिँ फेरि दुःख नदिएर चाहिँ सरकारले नै यो चाहिँ गर्नुपर्छ भन्ने पनि मेरो चाहिँ एउटा अब सोच हो। अनि अरू चाहिँ यो फेस्टिभलले चाहिँ अब जस्तो अहिले अब बेलुन फेस्टिभलहरू आइरहेछ होइन, किन यतिखेर आयो त? यो स्ट्रिट फेस्टिभलले गर्दाखेरि नै आएको हो। बेलुन फेस्टिभलले पनि अहिले हुन त अब उहाँको आफ्नै छुट्टै भूमिकाहरू होला, तर पनि यो स्ट्रिट फेस्टिभलसँगै जोडिएर आएको, नत्र उहाँले चाहिँ अघि पछि पनि गर्न सक्थे नि त। त्यो भएको हुनाले अब उनीहरूको पनि अब आर्थिक टर्नओभरहरू हेर्ने हो भने अहिले अब प्लेनकोदेखि लिएर यातायातकोदेखि लिएर अब होटेल रेस्टुरेन्टदेखि लिएर त्यो सबै गर्ने हो भने त अरबौँको चाहिँ टर्नओभर हुन्छ। अनि यस्तो ठाउँमा अब राज्यले पनि त अब यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
जस्तै तपाईँको यो रिसोर्टमा यो सडक महोत्सव अवधिभर र यहाँ विभिन्न ऊहरू भइरहेछन्, महोत्सवहरू भइरहेछन् होइन, यसमा चाहिँ अकुपेन्सी कस्तो रहेको छ?
हजुर हजुर, यो त अब तपाईँहरूलाई पनि थाहै भयो होला है। अब एक हप्ता पहिलादेखि नै अब लेक साइड चाहिँ सबै फुल्ली बुक्ड आउट हुन्छ। अब अझै यो 31को त हाम्रो त 2 महिना 3 महिना पहिलाबाट नै अब त्यो लगभग 4-5 दिन त बुक आउट भइसकेको हुन्छ। अनि अब त्यही हो, अब कहिले कहिले क्यान्सलेसन हुने चान्सेस हुन्छ होइन, नत्र भने मेरो विचारमा लेक साइड एरिया चाहिँ पुरै एक हप्ता चाहिँ फुल अकुपेन्सी नै हुन्छ। हुन्छ, हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी विशेष कार्यक्रममा छौँ। एबीसी विशेष कार्यक्रम हामीले पोखराबाट तयार पारिरहेका छौँ। पोखरामा यति बेला 26औं संस्करणको सडक महोत्सव चलिरहेको छ। सडक महोत्सवमा भएका गतिविधिहरूलाई हामीले एबीसी विशेष मार्फत तपाईँहरूलाई पस्किरहेका छौँ र आज यो सडक महोत्सवको अन्तिम दिन हो। सडक महोत्सवको अन्तिम दिन चलिरहँदा पनि यहाँ धेरैभन्दा धेरै पर्यटकहरू आइरहनु भएको छ। उहाँहरूको प्रतिक्रिया हामीले पनि सुनिरहेका छौँ। सँगसँगै यो सडक महोत्सवको आयोजक संस्था restaurant and bar association of Nepal रेबान पोखराका विभिन्न प्रतिनिधिहरूको कुरा पनि सुनिरहेका छौँ। रेबान पोखरामा लामो समय रहनु भएर अथवा रेबान पोखराले आयोजना गर्ने सडक महोत्सवको संयोजकको भूमिका पनि निभाइसक्नुभएका र रेबान पोखराको बोर्ड मेम्बरमा बसेर काम गरिसक्नुभएका दोर्जे लामा हामीसँग हुनुहुन्छ कुराकानीको लागि। 26औं संस्करणको restaurant bar association of Nepal रेबान पोखराले आयोजना गरेको सडक महोत्सवको बारेमा कुराकानी गर्नका लागि हामीसँग जोडिसक्नु भएको छ दोर्जे लामा। उहाँलाई स्वागत छ यो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु, राम्रो छु हजुर।
यो सडक महोत्सव चलिरहेछ, कस्तो भइरहेछ त्यो भनिदिनुहोस् न।
सबभन्दा पहिला त म यहाँहरू सबैलाई एकदमै ह्याप्पी न्यु इयरको बेस्ट विसेस दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ राम्रो भएछ। स्पेसली अब हामी त यसमा 26औँ वर्ष जोडेर काम गरिरहेछ। I think it's going good, राम्रो लागेछ हजुर।
जस्तै यो यसले चाहिँ पर्यटन क्षेत्रमा कस्तो प्रभाव पारिराखेको छ त्यो भनिदिनुहोस्। यो सडक महोत्सव
यो हामीले कसरी सुरु गर्यो भने म पनि एउटा पुरानो मेम्बर हो। 26 वर्ष अगाडि हामीले सुरु गर्ने बेलामा यसरी भिड हुँदैन थियो, यसरी पाहुनाहरू आउनुभएको थिएन। अहिले चाहिँ यसरी पाहुनाहरू देख्दाखेरि खुसी लागेरहेछ। मलाई जहाँसम्म लाग्छ यसमा थोरै अब हामीले चेन्ज गर्ने समय आएको जस्तो लाग्छ, तर खुसी लागेरहेछ। अब सबै मान्छेहरू बाहिर निस्किरहेछ। अब यो बेटरमेन्टसिपको त अब समय जतिखेर पनि हामीले अपग्रेड गर्नुपर्छ, तर राम्रो लागिरहेछ।
जस्तै यो सडक महोत्सव गरिरहँदाखेरि चाहिँ यहाँ सुधार गर्ने पाटाहरू पनि रहन्छन्। आज अन्तिम दिनमा छौँ, यो माहौल अझै पनि सेलाएको छैन। यसले सुधार गर्नको लागि अथवा अघि तपाईँले भनिसक्नु भएको छ केही इम्प्रुभ गर्नुपर्छ, केही सुधार गर्नुपर्छ भन्नुभएको छ, के के विषयहरू चाहिँ आगामी वर्षमा अझ यो गर्न पाए भन्ने हुन्थ्यो होला नि, के छ?
अब यस्तो छ, अब यो रेवानमा चाहिँ अब हामीले 25 वर्षपछि अब हामीले दिने भनेको खाना र सर्भिसै हो, क्वालिटी हो। हामीले नेपाली खानादेखि लिएर इन्टरनेसनल खाना र हामीले कन्फिडेन्ट गेन गर्नुपर्छ। कन्फिडेन्ट भनेको पाहुनाहरूलाई छ नि अझै राम्रोसित आउने इन्भाइरोमेन्ट, अब यो तपाईँको म्युजिकको, डान्सको यो अलिकति अपग्रेड गर्नुपर्छ जस्तो लाग्छ। किनभने मान्छेलाई एभ्री इयर एउटै चिज गऱ्यो भने अलिकति चार्म हुँदैन जस्तो लाग्छ। सो अब सबै साथीहरूसँग सल्लाह गरेर अब आउने फ्युचरमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुर।
जस्तै पर्यटन क्षेत्रमा लामो समय भयो तपाईँले व्यतीत गरेको, तपाईँका आफ्ना पर्यटन क्षेत्रका पर्यटनको सेवा दिने धेरै त्यस्ता पर्यटन उद्योग भनौँ न खोलिसक्नु भएको छ, आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ। कुन कुन क्षेत्रमा तपाईँहरूको सेवा छ र यस्तो यो महोत्सवले, सडक महोत्सवले चाहिँ त्यसमा तपाईँले गरिरहनु भएको यो व्यवसायमा चाहिँ कस्तो प्रभाव परिराखेको छ त्यो भनिदिनुहोस् न, आफ्नो यो व्यावसायिक संलग्नतासहित अनि यसले पार्ने प्रभाव।
अब मुन डान्स रेस्टुरेन्ट चाहिँ 34 वर्ष भयो हजुर। अब मेलै 26 वर्ष भयो, अहिले 26 वर्षमा इन्ट्री गरिरहेछ। फर्स्ट टाइम अब 1.5 इयर भयो हामी दोर्जेस रिजोर्ट एन्ड स्पा खोलेको छु। यसमा नयाँ चिजहरू सिक्ने मौका पाएछ। यो इन्टरनेसनली यो मेला भनेको संसारको सबै ठाउँमा हुन्छ हजुर। श्रीलङ्कादेखि लिएर ब्राजिलदेखि लिएर थाइल्यान्डदेखि लिएर इन्डियामा होइन। हामीले चार्म ल्याउनको लागि भनेको तपाईँको क्वालिटी नै अपग्रेड गर्ने हो। क्वालिटी भनेको तपाईँ हामी सबै मिलेर लाग्नुपर्छ। यो हामी रेवान यो एसोसिएसन मात्रै लागेर हुँदैन हजुर। स्पेसली नगरपालिका, यहाँको वडापालिका सबै भनौँ न, गाउँपालिका सबै लाएर यो खानामा, होटेलमा, सर्भिसमा, अरू सबै सर्भिस भनौँ न, तपाईँको बाटो सिँगार्नेदेखि लिएर होटेलमा अनि कुनै पनि यो टुरिज्मको अट्र्याक्सन भनेको यसको एन्डिङै छैन हजुर। यो अब म पनि अब दुई चारवटा देशमा घुम्ने मौका पायो होइन। अब मलाई जहाँसम्म लाग्छ युरोपतिर त उहाँहरूले धेरै वर्ष अगाडिदेखि गरेको हो होइन। एसियामा आएछ, एसियामा राम्रो पनि छ। यसमा अब रेबानमा लाएर अब मैले पनि यसमा सर्भिस दिएको म र टिम लगायत भनौँ न हामीले 26 वर्ष भयो। तर यसलाई अझै क्रिमी बनाउनुपर्छ। क्रिमी भनेको इन्भाइरोमेन्ट राम्रो बनाउनुपर्छ, हामीले सफा राख्नुपर्छ, ग्रिन राख्नुपर्छ, खानाको क्वालिटी, सर्भिसको क्वालिटी, खाना भन्दाखेरि विभिन्न प्रकारको खाना हुन्छ, बस्नुको क्वालिटी, अनि त्यसपछि आएर चाहिँ इन्टरटेनमेन्ट राम्रो गऱ्यो भने अझै राम्रो हुन्छ। राम्रो भए पनि रहेछ, तर अब चाहिँ बेला भएछ, चेन्ज गर्ने बेला आएको जस्तो लाग्छ मलाई हजुर।
जस्तै अब चेन्ज भन्नाले चाहिँ हामीले के गर्न सक्छौँ? अब नयाँ नयाँ कुराहरू गर्ने कुरो त रहन्छन् नै, ठ्याक्कै यो गरिदियो भने चाहिँ वाओवाला हुन्छ नि भाइब्स।
अब यो वाउ भन्ने चिज अब हामीले इन्टरनेसनल फ्युजन गर्नैपर्छ। यसमा नेपालको हाम्रो कल्चर टच राखेरै इन्टरनेसनलमा हामीले उ गर्नुपर्छ, किनभने फ्युजन गरेर जानुपर्छ। किनभने हामी नेपालमा नेपाली मात्र गऱ्यो भने लङ रनमा गाह्रो हुन्छ हजुर। यसमा नेपाली पनि राख्ने तर अलिकति फ्युजन गरेर जानुपर्छ। त्यो भनेको चिज बाहिरको पनि ल्याउनुपर्छ कलाकारहरू होइन। अनि खाना अब मैले अघि तपाईँलाई भन्यो, अब सर्भिस होइन, तपाईँ हामीले जुन मानि हाम्रो यो अहिले 25-26 वर्षमा यहाँहरूले देखिरहनु भएछ, यसले अलिकति ट्विस्ट गर्नुपर्छ जस्तो लाग्छ। यो ट्विस्ट हामीले मात्र गर्नु सक्दैन, यसको लागि हामीले इन्टरनेसनलको फ्युजन गर्नुपर्छ। एक्सपर्टै ल्याएर थाइल्यान्डबाट ल्याउने हो कि स्विजरल्यान्डबाट ल्याउने हो कि इन्डियाबाट ल्याउने हो, मलाई जहाँसम्म लाग्छ स्पेसली म त तपाईँको फुड र बेभरेजकै भन्छु, यसलाई ट्विस्ट गरेर हाम्रो रेवान र होटलको मात्र होइन कि अझै जुन माने हामीले स्ट्रिटमा सर्भ गर्छ नि, यो चाहिँ अलिकति ट्विस्ट गरेर अपग्रेड गर्नुपर्छ जस्तो लाग्छ। अरू देशले पहिलादेखि गरेछ, जस्तो थाइल्यान्डले, क्याम्बोडियाले, भियतनामले, सिङ्गापुरले आएको पाहुनाहरूलाई चाहिँ हामीले यस्तो कन्फिडेन्स दिनु पऱ्यो कि यो राम्रो छ है, यो सेफ छ है भनेर चाहिँ त्यो लेभलमा पुऱ्याउनुपर्छ जस्तो लाग्छ हजुर।
विशेष गरेर यो कोरोनापछि नेपालमा चाहिँ अघोषित आर्थिक मन्दी नै लाग्यो क्या, त्यसले पर्यटन क्षेत्रमा पनि प्रभाव पर्यो, बिस्तारै तङ्ग्रिँदैछ। यस्तो खालको मेला महोत्सवले चाहिँ पर्यटन क्षेत्र सँगसँगै अन्य क्षेत्रहरूको आर्थिक चलायमान गर्नको लागि कस्तो भूमिका खेल्ला, तपाईँलाई के लाग्छ?
यसको लागि त हाम्रो सरकारकै पोलिसीबाटै चेन्ज हुनुपर्छ। टुरिज्म संसारको सबैभन्दा ठुलो इन्डस्ट्री हो हजुर। अब अहिले आएर चाहिँ हाम्रो जुन माने यो हट एयर बेलुन इन्टरनेसनल भइरहेछ, हामी welcome गर्न चाहन्छु। र अहिले आएर यो ड्रागन बोट रेस पनि छ नि, यो पनि एकदमै राम्रो छ। तर सिर्फ मेरो एडभाइस र मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने सकेसम्म यो चाहिँ हामीले समय समयमा गर्नुपर्छ हजुर, एकैचोटि गर्नु हुँदैन। अलिकति समय गरेर गयो भने जस्तो अब अझ 1 तारिक हो, अझ सिद्धियो, अब हामीले जनवरीमा के गर्ने त, अर्को 2 हप्तापछि 3 हप्तापछि अथवा फेब्रुअरीमा यसरी गऱ्यो भने यसले एकदमै राम्रो मेसेज पनि जान्छ, टेवा पनि जान्छ। यो गरिराख्नुपर्छ, यो भनेको राम्रो चिज हो मलाई जहाँसम्म लाग्छ। एउटै मात्रै के हो भने सबै एकैचोटि भयो कि जस्तो लाग्छ, किनभने कति ठाउँमा त म आफै पनि जान सकेन, जान पाएन, किनभने पाहुनाहरूलाई टेक केयर गर्नु पऱ्यो होटेलमा पनि, तपाईँको रेस्टुरेन्टमा पनि। तर यो राम्रो हो, यो गर्ने तरिका यही हो, तर अलिकति हामी मच्योर भएर हाम्रो राम्रोसित सरसल्लाह भनेको हाम्रो यो रेवानमा होटेलमा हामी एसोसिएसन मात्र होइन, सरकारी टुरिज्म बोर्डमा सरकारी लेभलमै गाइडेन्स गरेर जानुपर्छ। फ्युचर एकदम राम्रो छ, हामी सबै साथमा साथ हातमा हात दिनुपर्छ। मैले त फ्युचर राम्रो देखेको छु हजुर।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा अङ्ग्रेजी नयाँ वर्ष सुरुवात भइसकेको छ, आज जनवरी 1। सम्पूर्ण एबिसी न्युज टेलिभिजन हेर्ने दर्शकलाई तपाईँका शुभकामना सन्देश।
मलाई तपाईँहरूले चाहिँ यसरी चान्स दिनुभयो दुई शब्द बोल्नको लागि, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much. अनि I wish you all very happy new year and great future ahead. धेरै धेरै धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, एबिसी विशेषको लागि छुट्याइएको समय सकिएको छ। आजको लागि एबिसी विशेषको लागि समय यति नै। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि एबिसी विशेष कार्यक्रमबाट सहकर्मी गीता राणा मगरसहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।